जस्तै मोमो यहाँ खानु भएको छ, यो खाएर तपाईँ अघाउनुहुन्छ, यो चाहिँ खानेकुरा भयो, फरक यति मात्रै हो। त्यस कारणले अब यो लागु औषधको यो बाँके जिल्लालाई हेर्ने हो भने तपाईँको टोटल अपराधको 67% चाहिँ लागु औषधसँग मुद्दा चाहिँ दर्ता भएको छ, 67% भने 70% चाहिँ लागु औषधको प्रयोगको कारणले अपराधहरू चाहिँ घटिरहेको छ। यस्तो अवस्था छ। र लागु औषध त विभिन्न छन्, दाँ रक्सी भयो, त्यसै ब्राउन सुगर, गाँजा, चरेस, अफिम लगायतका जुन लागु औषध विभिन्न चाहिँ प्रकारहरू छन्, यो कारणले गर्दाखेरि दिन प्रतिदिन चाहिँ यो बढेको अवस्था छ। र यसलाई नियन्त्रण गर्नको लागि सरकार गृह मन्त्रालयदेखि लिएर प्रधान कार्यालय विभिन्न सङ्घ संस्था धेरै ठाउँबाट यसको लागि नियन्त्रण र न्यूनीकरण रोकथामको लागि सबैजना चाहिँ लागिरहनु भएको अवस्था छ। त्यस कारणले जो यो आज यहाँ कार्यालय स्थापना भयो, एकदम यो खुसीको कुरा छ बाँके जिल्लाको लागि। र लागु औषधको अब कहानी भनौँ, लागु औषधको बारेमा भन्ने हो भने सायद सातौँ दिन दसौँ दिन महिनासम्म पनि यसको कहानीहरू बग्नै जान्छ। हजुर, मैले एउटा मात्रै कहानी अथवा एउटै मात्रै उदाहरण भन्छु, जो नेपालको सर्वोत्कृष्ट चाहिँ भनौँ न एकदम स्वरका सम्राट पनि थिए र वर्ल्डमा उहाँको गीत टप 10मा परेको थियो, अरुण थापा दाई। उहाँको दाईसँग चाहिँ अब हाम्रो कलेज पढ्ने बेलामा उहाँ सिनियर हो, तर हामी जुनियर भए पनि उहाँको अब अलिकति सङ्गतले उहाँको जीवनको परिस्थितिले र मनस्थिति बिग्रिएपछि परिस्थिति मान्छे धेरै हुन्छ। हेर्नुहोस्, अघि नै पनि धेरै कुराकानी भइसकेको छ र उहाँको लामो कहानी मैले छोटकरीमा भन्न गएँ। उहाँ पोखरामा पढ्दै हुनुहुन्थ्यो, त्यति बेला उहाँको चाहिँ कार्यक्रममा अब त्यसैसँग उहाँको अफेयर चल्यो। अफेयर चलेपछि उहाँहरू भागेर काठमाडौँ जानुभयो। काठमाडौँ गएपछि उहाँलाई त्यसपछि उहाँलाई त्यो छुटाउने प्रयास भयो। त्यसपछि घरमा छुट्याएर उहाँलाई पछि फेरि उहाँ चाहिँ काठमाडौँ फर्कनु भयो। त्यो अफेयर चाहिँ उहाँको ब्रेक भइसकेपछि उहाँले चाहिँ ड्रग लिन सुरु गर्नुभयो। ड्रग खाँदा खाँदै तपाईँको त्यसपछि बढ्दै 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 जाँदा उहाँ लास्टमा गएर एउटा चाहिँ काठमाडौँको एउटा चाहिँ कान्तिपुर होटेलको कोठामा, जो काठमाडौँमा घर घडेरी त्यति बेला फोनमा बेलामा विदेशबाट अथवा स्वदेशबाट फोन आउँदा उहाँको घरमा क्यु लागेर सयौँ मान्छे क्यु लागेर फोन गर्न आउँथ्यो मान्छेहरू उहाँको घरमा होइन। तर लास्टमा गएर एउटा चाहिँ कान्तिपुर होटेलको एउटा कुनामा उहाँको आफ्नो भनौँ न प्राण त्याग्दै पनि लाग्छ मलाई 50-50 वर्षको उमेरमा। यो लगायत धेरै छ यो लागु औषध कारणले राष्ट्रिय अन्तर्राष्ट्रियमा स्तरमा हेर्ने हो भने म्याराडोनादेखि लिएर माइक ट्याक्सनदेखि लिएर अब धेरै धेरै छ उदाहरणहरू धेरै छन् यो कारणले गर्दा। र हाम्रो देशको र हाम्रो अहिले बाँके जिल्लाको परिस्थितिमा हेर्ने भने पनि यहाँ चाहिँ यो बोर्डर एरिया भयो। म योभन्दा अगाडि काँसी जिल्लामा पनि मैले काम गर्ने मौका पाएँ, त्यहाँ पनि लागु औषधको प्रमुख चाहिँ एउटा समस्या मुद्दा रहेको अवस्था थियो। र यसको लागि एकल प्रयासले यो कदापि हुनै सक्दैन यो। त्यस कारणले बाँके जिल्लामा पनि लागु औषधको एकदम हाई एकदम यसको चाहिँ जुन मुद्दाको डाटा हेर्दामा चाहिँ पक्राउको हेर्दा धेरै देखिएको छ।